नभएको हुनाले मलाई पनि यो एक्सपिरियन्स गर्न मन लागेर चाहिँ साथीहरू आज गोठमा उपस्थित भइसकेको छु है त, देखिहाल्नु भयो। अनि यो चाहिँ उहाँहरूको एउटा गोठ छ। अनि यहाँदेखि चाहिँ आज चाहिँ माथिल्लो स्टेपमा गोठ लानुहुने अरे। नुनी, यो चाहिँ भैँसीको पाडो अनि अर्को बाछो भइहाल्यो यहाँनिर। अनि यहाँ भैँसीको माउ। ल, मेरो लागि यो। Hello everyone, welcome back to my channel and new video है त। आज चाहिँ हामी गोठतिर जाने क्रममा रहेको छ है त। यहाँनिर हुनुहुन्छ हाम्रो भेनाजु, ल बाटो यहाँनिर, अनि दिदी पनि हुनुहुन्छ। ल हिँड्नु बिस्तारै। ल अनि यो चाहिँ हाम्रो गाउँको एकदमै सिरानको घर चाहिँ यही हो सायद। अनि यहाँदेखि माथि एउटा घर छ। ल दिदीहरू चाहिँ अघि हिँडिसक्नु भएको छ, दिदी भेना। अनि म चाहिँ यहाँ रहेको छु। आज चाहिँ हामी गइरहेका छौँ गोठमा। अनि उहाँहरूको गोठ चाहिँ अब तल्लो स्टेपदेखि माथिल्लो लेकतिर लानुहुने अरे। त्यो भएको हुनाले मैले पनि सघाइदिनलाई चाहिँ म नि गइरहेको छु। अनि आज चाहिँ विशेष गरी असार 15 पनि रहेको छ। अनि असार 15मा दही चिउरा पनि हामी गोठतिरै खानेछौँ। ल दिदी भेना चाहिँ हिँड्दै हुनुहुन्छ। अनि माथि चाहिँ रिमान भान्जा अनि बुवा मम्मीहरू पनि हुनुहुन्छ माथि नै। हामी चाहिँ लाग्यौँ है त साथीहरू गोठतिर। अनि आजको वेदर चाहिँ पुरा पानी परेर है तलै तलो लागिरहेको छ। तर यस्तै भए पनि अब गोठ पुर्याउनु हुने अरे, हामी चाहिँ अघि बढिरहेको छौँ है त। ल म यहाँ रहेको छु। ल बिस्तारै अघि बढियो। अब चाहिँ गोठतिर के कसरी मान्छे जिउँछन् अनि गोठालो जिन्दगी पनि म तपाईँलाई आज देखाउनेवाला छु। हेर्दै गर्नु होला है त भिडियो। अहिले चाहिँ हामी गोठको नजिक आइसकेको छौँ है त। यहाँनिर गोठ चाहिँ नजिकै रहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ गोठ। वा, लेकको गोठ चाहिँ यो टाइपको रहेको छ यहाँनिर। ओ ल यो गाईको बाछाहरू हो नि त तिनवटा, कति क्युट क्युट बाछाहरू यार। यो दुईवटा भइहाल्यो। ल दिदी यहाँ आउँदै हुनुहुन्छ। यहाँ परतिर गोठ है त, गोठ देख्न सक्नुहुन्छ यहाँनिर। ल कस्तो दामी खेलिरहेछ यार, उनीहरूलाई रमाइलो लागिरहेछ नि त, रमाइलो गरिरहेको छ। अनि यहाँनिर चाहिँ भैँसी देख्न सक्नुहुन्छ। यो चाहिँ भैँसीको नि पाडो रहेछ, सु सु गर्दैछ। ल यहाँ दिदी पुग्नुभयो गोठमा। अब गोठ स्थितमा औ पापाहरू को रहेछ त। ल ल देख्न सक्नुहुन्छ दही चिउरा है तयारी गर्दै हुनुहुन्छ यहाँनिर। दही चिउरा, दही चिउरा।
Ele wa pe imang de. Mo monju ele yang ki doktom. Somtira de we di be.
ल दही चिउरा है त साथीहरू। ल
Mo ba we di be mo Pepsi be me be pe khaksa jala wa.
यहाँ दुध पकाउँदै हुनुहुन्छ।
Mana ko muti ko lo.
त्यो चम्चाले
Maung di ya go yung ya pe che. Ele dudu ko ma yo dudu ko embe tu jamai embe tu. Yung be ting ka ko dudu so ko yo ka dudu no jama.
हिजो अमिलो थियो।
Akama are o monju si pepe khaksa si Pepsi be rokom. Hore yang ta si so lemini. Naksa na imme le hare.
Manjudi.
अहिले चाहिँ हामीले यहाँनिर चाहिँ दही चिउरा खाइसकेको छौँ है त। ल यहाँ हाम्रो रिमान है, रिमान भन्जाको गोटो यो चाहिँ। ल यो गाईले के गर्छ अरे भन्दाखेरि हान्छ है।
हान्छ नि।
ल कस्तो है हान्ने रहेछ यार यो गाईले त।
चुट्यो भने त मार्छ।
ल हाम्रो रिमान भन्छ। अनि यहाँनिर सानो क्युट पप्पी पनि रहेछ है त। पप्पी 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 कस्तो खेल्न आउने रहेछ यार, कस्तो खेल्न आउने रहेछ यो चाहिँ।
हात खुट्टा कम्ती चाट्दैन, चाट्नै
है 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 यस्तो मजाले खेल्छ है, दामी खेल्ने रहेछ।
हात चाट
ल तिम्रो हेर्नु त यो कुकुर के हो नाम यसको?
रोटको
गोटको पापा मामाको।
घरमा नि
ल यहाँनिर चाहिँ गाई बस्तुहरू बाँधिराख्नु भएको छ भने यहाँनिर चाहिँ दुधहरू पाकिराखेको छ है त। यो चाहिँ गोठ देखिहाल्नु भयो। अनि यहाँ परतिर चाहिँ भैँसी छ, भैँसीको पाडा एउटा अनि तिनवटा बाछोहरू है त यहाँनिर देख्न सक्नुहुन्छ, देखिहाल्नुभयो साथीहरू है। टक्क गोठालो जिन्दगी चाहिँ यो तरिकाले यस्तो ठाउँमा बसाइ चलिरहेको छ, बस्नुपर्ने हुन्छ है। अब हाम्रो त गोठ नभएको हुनाले मलाई पनि यो एक्सपिरियन्स गर्न मन लागेर चाहिँ साथीहरू आज गोठमा उपस्थित भइसकेको छु है त, देखिहाल्नु भयो। अनि यो चाहिँ उहाँहरूको एउटा गोठ छ। अनि यहाँदेखि चाहिँ आज चाहिँ माथिल्लो स्टेपमा गोठ लानुहुने अरे अर्को खर्कमा। अनि त्यो भएको हुनाले मैले नि सघाइदिनलाई आएको छु है। अब फेरिबाट हामी दही दुध खानेछौँ अनि खाएर एकछिनपछि जान्छौँ है त। यत्रो सकिन्छ। ल यहाँनिर डेली मन्दानी प्याकिङ हुँदैछ है त यहाँनिर चाहिँ।
ऊ पाडा अहिले चाहिँ निक्ल्यो।
ल दामी, यो चाहिँ मन्दानी है, दुईवटा रहेछ है। ल दामी दामी छ। यो चाहिँ घुर्रा, घुर्रा अनि मन्दानी देखिहाल्नु भयो यहाँनिर। ल सरसामान प्याकिङ हुँदैछ यहाँनिर चाहिँ, देखिहाल्नु भयो त साथीहरू यहाँनिर है प्याकिङ हुँदैछ। अनि यहाँ रिमानले बोलाइरहेछ। के भयो
पाडा
पाडा, के भयो बिराम भयो हो?
निक्ल्यो अरे।
नजिकदेखि पाडा पनि हेरौँ है त। हे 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 पाडा, यो चाहिँ पाडा हो।
न त मौसमको अनुसार
अनि यो चाहिँ गाईको बाछो, यो चाहिँ अनि कुकुरको बाछो छ।
चरेको चरेको
कस्तो चलिरहेको छ क्या यो चाहिँ होइन, चलिरहेको छ।
साह्रो साह्रो नै यो चाहिँ।
कस्तो कस्तो खतरा उभिदिन्छ। ल यहाँनिर प्याकिङ हुँदैछ सरसामानहरू।
यो चाहिँ छैन, यो चाहिँ
त्यो चाहिँ सुबानी छ। ल तिम्रो पाडा हो कि पाडी?
है पाडा।
ए पाडा हो। फेरि यो कस्तो दामी तरिकाले उफ्रिँदै उफ्रिँदै आउँछ हो। ल साथीहरू अब सरसामान प्याक गरेर अब चाहिँ बिस्तारै हामी हिँड्छौँ है त। ल वस्तुहरू अहिले चाहिँ कुनले हान्छ, यो कालोले हान्छ भने होइन? ए नुनी, ए ठुलोलाई त हान्दैन। ल गाई बस्तुहरू चाहिँ अघि बढिसक्यो है। आइज माली,
सडाइकोले अरे अनि।
आइज आइज, हिँड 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 हिँड। ल गाई बस्तुहरू अब लेकतिर चढ्यो। ल यहाँनिर सरसामान चाहिँ प्याकिङ सब, यो गोठ चाहिँ अब खाली भइरहेको छ। यहाँनिर हामीले सरसामान सबै निकालिसकेको छौँ है त यहाँनिर चाहिँ। ल अब गाई बस्तुहरू चाहिँ अघि बढिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर। अनि म यहाँनिर रहेको छु साथीहरू, रमाइलो भइरहेको छ जस्तो भए पनि गोठमा। अनि फर्स्ट एक्सपिरियन्स लिँदैछु है त, यो गाई बस्तुहरूसँग हिँडिराखेको छु है। अब हाम्रो त गोठ नभएको हुनाले जस्ट यो तरिकाले है त, गोठालो जिन्दगी गोठ चाहिँ यो तरिकाले सारिने रहेछ भनेर यसो एउटा नौलो अनुभव पनि लिइराखेको छु। भैँसी पनि अब यहाँनिर खोलेर चट्ट ल हिँड्यो हिँड्यो। बाछालाई जोगाउन गाह्रो गाह्रो होला।
भारी बोकेर हिँडियो है त, अब बिस्तारै बिस्तारै।
त्यो तिमी साथै पाडा पाडा
ल यहाँनिर सरसामान,
अको पाडा सानो नै म
उही सक्यो ल्याइसक्यौ।
फेरि एमपे छु अब पाडा सानो नै गएको
त्यो बडा काम त कसकोमा लगाएको छ?
लिपे
त्यही पबडा खुसाइमा
अनि को पाडा पाडा बि पाडा
बाछाहरू त उफ्रिन्छ नि फुत्रुक फुत्रुक।
जान्छ है।
ए
लाइटर छ त हामीसँग।
ल यहाँनिर
होइन
लाइटर,
आज होला हो
लाइटर मसँग छ एउटा खल्तीमा।
ए ल
ल यहाँनिर सरसामान सब बोकेर अब चाहिँ हामी लाग्यौँ है त, यो गोठलाई खाली गरेर छोडेर। ल यो तरिकाले गोठ लगिरहेको छौँ।
त्यो चाहिँ रम्तिने
बाटो लाउन अलिक गाह्रो नुनि।
पानी भएको छैन, के चाहिँ कागै बनाउने रहेछ है यहाँ। अब मसँग लिएर जा त्योसँगै। हामी त भारीसँग के
अहिले चाहिँ हामीले गाईबस्तुहरूलाई चाहिँ ल्याइराखेको छौँ भन्नुपर्छ है त। घनघोर जङ्गलको बिचमा आइसकेको छौँ हामी चाहिँ। अनि हाम्रो यहाँ सामान रहेको छ है, सामान बोक्ने चाहिँ हामी दुई तिनजना रहेको छौँ भने। अनि यहाँनिर देख्न सक्नुहुन्छ है त गाईबस्तुहरू चाहिँ यो तरिकाले भू पुरा घनघोर जङ्गलको बिचमा है त। यहाँदेखि उकालो उकालो चढ्नु जानुपर्ने हुन्छ, देखिहाल्नु भयो साथीहरू। गाईबस्तुहरू चाहिँ लथालिङ्ग पारामा हिँडिरहेको छ है त। उँभो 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 उँभो। ल गाईबस्तुहरू चाहिँ लथालिङ्ग पारामा हिँडिरहेको छ। हाम्रो रिमानलाई काबु पारिहालेछ नि हौ। बो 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 बटो। ल जङ्गलको बाटो यही तरिकाले है त। भैँसी त्यहाँदेखि आउँदैछ अनि अर्को गाई यहाँ परतिरदेखि आइरहेछ भने हामी चाहिँ यस्तो घनघोर जङ्गलको बाटो हुँदै हुँदै लेक स्थितमा जाने क्रममा रहेको छौँ है त। ल अघिल्तिर हिँडिसक्नु भएको छ उहाँहरू, म चाहिँ रहेको छु साथीहरू यहाँ पछाडि है त। भारी बोकेर गाह्रो छ गोठालो जिन्दगी यस्तै हो। ल भैँसी आइरहेछ यहाँ तलदेखि, भैँसी आइरहेछ है त। अनि कुनै गाई चाहिँ अगाडि गइसकेको छ भने कुनै गाई बस्तु चाहिँ पछाडि छ है त। ल म चाहिँ यस्तै बाटोदेखि पार गर्दै गइरहेको छु। फाइनली गोठमा आइपुगिसक्यो भन्दा नि भयो है। ल देख्न सक्नुहुन्छ यहाँ गोठ चाहिँ यो रहेछ उहाँहरूको। म चाहिँ सायद यो एरियामा फर्स्ट टाइमै आए जस्तो लागिरहेछ मलाई चाहिँ। ल भेना चाहिँ आइसक्नु भएको छ अहिले, अनि गाईबस्तुहरू चाहिँ अझै आइसक्न बाँकी छ। एकदम पानी परेर हामी चाहिँ अलि बिजोक बिजोक भएको छ। ल फाइनली गोठमा आइयो है त। गोठ ठिक छ ल, लौकी नै अघि आइसक्यो, भेना आइसक्यो। अब गाईबस्तुहरू चाहिँ आउन बाँकी। ल देखिहाल्नुभयो गोठको लुक्स देख्न सक्नुहुन्छ साथीहरू। ल है त, ल भेना क्यामेरा पक्रिनु त त्यहीँदेखि। ल म आएँ ल भित्रै। ल साह्रो पऱ्यो, लुत्रुकै भिजियो यार पानी परेर। ल लौकी पनि नाचिरहेछ। अब गाईबस्तुहरू चाहिँ आउन बाँकी छ। अब एकैछिन हामी बस्छौँ अनि गाईबस्तु आउँछ होला, आगो सागो फुक्दै बस्छौँ है त हामी चाहिँ अहिले। फाइनली साथीहरू हामी चाहिँ गोठमा आइसक्यौँ है त। गोठमा आएर ल नाना नि आइपुग्नु भयो, नाना नि आइपुग्नु भयो है। ल अब सामान हुल्याउँदै हुनुहुन्छ यहाँनिर, यहाँ गोठभित्र। अनि हामीले चाहिँ सामान हुल्याइसक्यौँ। गाईबस्तुहरू चाहिँ यहाँ तलतिर आउँदै होला सायद। ल सार सामान चाहिँ भित्र हुलिँदैछ। ल यहाँ गोठभित्र चाहिँ मजासँगले आगो नि फुकिसक्यो है त। फाइनली बब्बल रमाइलो भइरहेछ गोठमा। जे जस्तो भए पनि नयाँ एक्सपिरियन्स बटुल्दैछु भन्नुपर्छ। ल त्यहाँ नि गाई कराएर आइसकेको छ यार त्यहाँनिर त्यो साइडमा। टक्क दामी ध्वानी आइरहेछ, दामी दामी। ल यहाँनिर हो रिमनलाई साह्रो पार्यो नि के पारेन हो रिमन?
केले
बाछोले रिमनलाई झन्डै रुवायो। ल आगो तन्त नि हामीले सल्काइसकेको छौँ। यहाँनिर देखिहाल्नुभयो सार सामानहरू।
पारे?
साथीहरू यहाँनिर गोठमा चाहिँ गाईबस्तुहरूलाई बन्दोबस्त गर्ने कार्यक्रम चलिरहेको छ है त। यहाँनिर बाछो चाहिँ तान्दै हुनुहुन्छ नानाले। यहाँनिर फेरि पानी परेर आज गाह्रो छ। ल ल ल यहाँनिर यो गाई भइहाल्यो, अनि यो बाछो, अनि यहाँ परतिर भैँसी। नुनी यो चाहिँ भैँसीको पाडो, अनि अर्को बाछो भइहाल्यो यहाँनिर। अनि यहाँ भैँसीको माउ यहाँ परतिर पनि छ है त। नुनी नमान्ने रहेछ। खै त जुका ढाडेछ कानतिर हेर्नु त। ल हुल्यो यहाँभित्र। ल है त साथीहरू गोठ देखिहाल्नु भयो। म यहाँनिर रहेको छु। रमाइलो भइरहेको छ गोठमा। अब चाहिँ चट्ट गाईबस्तु रहने बन्दोबस्त सकिसक्यो। अब चाहिँ यहाँभित्र आगो सागो फुकेर बस्ने हो। यहाँनिर नानाले दुध चाहिँ तताइसक्नु भएको छ है त यहाँनिर। ल चट्ट दुधसँग खाना खानुपर्ने हुन्छ। ल ल मेरो लागि हुन्छ थोरै दिए त ए घोप्टिन्छ नाना। र दुधसँग फेरि खाना खानेवाला छौँ। अघि पनि हामीले चिउरासँग खाना खायौँ, ए चिउरा दुध खायौँ भने अब फेरि खानेवाला छौँ।
नानी तिमी
बेनानी खानुहुन्छ होला थोरै।
बहिनीहरूले।
ए जमाका।
ल मेरो लागि यो
छिटो सिल्छ।
लोकल रातो ताकमारु चामा।
मामाको
चिउराले खुसी खुसी गरिरहेको छ।
त्यो चिउरा
हामीले गोठ लिएर आएर गोठमा खानासाना खायौँ दुधसँग मजासँगले है त। ल यहाँनिर हाम्रो बाजेहरू यहीँ बस्नुहुन्छ गोठमा, यहाँ बोजू नि बस्नुहुन्छ अनि रिमान पनि बस्छ है। ल रिमान टाटा बाई बाई। ल ल बाजे बोजूहरूसँग रिमान चाहिँ बसिरहेको छ। अनि म अनि नाना र भेना चाहिँ हामी चाहिँ अब घर फर्किराखेको छौँ है त। गाईबस्तुहरू ल्याइराखियो। लेकको गोठ चाहिँ साथीहरू यस्तै हुन्छ है त, तपाईँहरूले देखिहाल्नुभयो चटक्कै परेको, यस्तो दामी छ कुरै नगरौँ क्या। अब लेकमा बस्न अनि लेक मनपर्ने मान्छेहरू कति हुनुहुन्छ कमेन्ट्स गरिदिनु होला है। मलाई पनि मन चाहिँ पर्छ तर लास्ट दुःख चाहिँ एकदम दुःख हुन्छ है त। ल साथीहरू अब चाहिँ हामी लाग्नेवाला छौँ यहाँबाट है। दिदी भेना हिँड्दै हुनुहुन्छ होला। ल म पनि अब जान्छु। ए लडिन्छ है। अनि हाम्रो गाउँ चाहिँ यहाँ तल तल हो, यो बादलको मुनि। अनि ठाउँ चाहिँ देखिहाल्नुभयो, एक फन्क चट्ट देखाइदिएँ मैले। यस्तो बब्बल छ साथीहरू कुरै नगरौँ है त। ल साथीहरू फाइनली अहिले चाहिँ हामीले गोठ चाहिँ माथि लेकमा पुर्याएर आइसकेको छौँ है त। यहाँ चाहिँ दिदीहरूको घर, दिदी चाहिँ अब त्यहाँ बसिराख्नु भएको छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ है त। भेना जुन तल जानुहुने अरे। अनि हाम्रो घर चाहिँ, मेरो घर चाहिँ यहाँ तल्लो घर हो, देखिहाल्नु भयो। यहाँनिर दही पनि कसैले दिनुभएको छ। र साथीहरू लाग्यो है त घरतर्फ। त्यो साथीहरू तपाईँहरूलाई यो आजको भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा हेर्नु नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि म यस्तै खालको भ्लग भिडियो लिएर उपस्थित रहनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching video. Okay, tata, bye bye everyone.